जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
तिमीले घरभित्रको के पनि काम गर्नु पर्दैन, सबै बाहिरको काम गरे पुग्छ। अब गाई भैँसी छ, यसो गोबर सोर्ने, खेतबारीको काम गर्ने, घाँस काट्ने, त्यति गरे पुग्छ, के पनि गर्नु पर्दैन अरू।
उसले झुट बोलेको रे, उसलाई वासुदेव दाइले पैसा दिएर भन्न लगाएको रे।
के भोला सहरमा छ भनेर झुट बोल्न लगाएको रे?
एक हुन्छु, त्यो घरमा भित्रिन्छु भनेर सोचेकै थिएन, तर सबै भाग्यको खेल रहेछ।
तिमीले तिम्रो जीवनमा धेरै कुरा भोग्यौ। प्रेमसँग बिहे भएको 2-4 दिनमै छुट्यौ, अनि फेरि राजुसँग बिहे भएको थियो, 2-4 महिना पनि टिक्न पाएन। अहिले फेरि प्रेमसँग छेउ, अब चाहिँ प्रेमसँग हाँसी खुसी देख्न पाइयोस्।
गौरी घाँस काट्न गएकी रे? बिर्सिनु भयो क्या आमा? गौरी दुई जिउ के छे? यस्तो बेलामा गरुङको सामान उचाल्नु हुँदैन भने तपाईँलाई थाहा छैन? पहिलाको जस्तो जमाना छैन आमा, म घाँस लिएर आउँछु। कहाँ बारीतिरै गएकी त होला नि गौरी, होइन?
बारीतिरै जान्छु भन्दै थिइन्।
जेसुकै गर, तर घरमा आएको सुख शान्ति भङ्ग चाहिँ नहोस्।
कस्तो के तिमी त, मेरो त सातै गयो।
सातो गयो रे? कहाँ गयो? ए ऊ त्यहाँ पुगेछ हेर त ऊ। ए सातो, मेरो गौरीलाई छोडेर नजान, आइज आइज छिटो आइज। ल हेर हेर, श्रीमानको नाम लिएर बोले कि श्रीमानको नाम त्यसरी लियो भने त पाप लाग्छ अरे। अनि बिर्स्यौ कि क्या हो? ल पर्दाखेरि मैले के सोधेको थिएँ, बिहेपछि के भन्छौ भन्दाखेरि के भनेकी थियौ भन त?
छँदै छैन, के गरौँ? जसले मेरो खुसी खोसेको छ म त्यसलाई कसरी खुसी भएर बाँच्न दिन सक्छु? हुनुपर्ने त के के हो के के हो, त्यही हुन सकेन त अझ पछुतो लागिरहेको छ।
अहिले मन भती पोलिरहेको छ, रातभरि निन्द्रा पनि लागेन हिजो।
समयमा वासुदेव सबभन्दा ठुलो दुश्मन थियो, सँगसँगै प्रेम पनि। कतै कतै दुवैजना मिलेर केही नराम्रो।
के कुरा गर्नुभएको मङ्गल दिदी? प्रेम र गौरीको जोडी पो हो त, नमिल्ने भन्ने कुरा नि हुन्छ भने।
प्रेम, तिमीले भारी बोकेको थियो त साह्रै खुसी लाग्यो।
अर्काकी श्रीमतीलाई लिएर मन्दिरमा सिन्दुर हाल्दैमा फेरि त्यो त्यसको श्रीमती भई कानुनकै कुरा गर्यो भने पनि मैले गर्छु।
अझै यस्तो कुरा सुनाइहाल्नुपर्छ? सासु हुँ भनेर हक जताइहाल्नुपर्छ तपाईँलाई?
सासु हुँ भनेर हक जताएको होइन बाबु, मैले जसलाई जुन ठाउँमा बस्नुपर्छ त्यही ठाउँमा बस्नुपर्छ।
राजु, तैँले के गरेको?
म मेरो श्रीमती लिन आएको।
राजु, के नाटक हो तेरो यो? अर्काको घरमा आएर अर्काकी श्रीमतीलाई मेरो श्रीमती भनेर लग्न पाउँछस्?
अर्काको श्रीमती होइन, मेरो श्रीमती हो। तेरो दाइले मेरै घरको आँगनबाट मेरो श्रीमतीलाई हाँस मात्र लिएर आएको थियो। आज म तिमीहरूकै घरको आँगनबाट मेरो श्रीमतीलाई लिएर जान्छु।
वाहियात कुरा नगर राजु।
वाहियात कुरा होइन, मैले जायज कुरा गरेको। मैले गौरीलाई सिन्दुर पोते लाएर आफ्नो बनाएको। यति सजिलो हाम्रो सम्बन्ध छुट्दैन।
अनि प्रेमले गौरीलाई लिएर आउँदा चाहिँ के हेरेर बसेको थिइस्?
त्यति बेला म मेरो बाउआमाको कारणले चुप बसेको थिएँ, तर अब मलाई कसैको मतलब छैन। मतलब छ त सिर्फ गौरीको, मेरो श्रीमतीको।
तिमीसँगको सबै सम्बन्ध तोडेर आएको हुँ मैले। अब फेरि कुन अधिकारले हक जताउन आइरहेको छौ तिमी?
सम्बन्ध तोड्नको लागि दुवै पक्षको सहमति चाहिन्छ, तर मैले सहमति दिएको छैन।
ओइ राजु, तैँले के सोचेको? भाउजू के खेलौना हो? घरि यता घरि उता। अब तँसँगको सबै सम्बन्ध तोडेर आइसकेपछि यहाँ आएर तमासा नगर, राम्रो हुँदैन।
तेरो दाइले मेरो घरमा गएर तमासा गर्न हुने, मैले यहाँ आएर तमासा गर्न नहुने? मलाई अरू कुनै कुरा थाहा छैन। म गौरीलाई जसरी भए पनि यहाँबाट लिएर जान्छु।
हेर्छु म पनि कसरी मेरो श्रीमतीलाई यहाँबाट लिएर जाँदो रहेछस्। राजु, मलाई तसँग झगडा गर्नु छैन। मैले गौरी र गौरीको आमाको सहमतिमा गौरीलाई यहाँ लिएर आएको हुँ, त्यही भएर तैँले गौरीलाई यहाँबाट लिएर जान पाउँदैनस्।
होइन, यो गौरी पनि कस्तो चरित्रहीन आइमाई रहेछ। घरि तँसँग, फेरि मसँग, फेरि तँसँग। यस्तो आइमाईलाई के भन्छन् थाहा छ तँलाई? के भन्छन्? के भन्छन्?
बस, धेरै भयो तमासा, म चुप छु। यसको मतलब यो होइन कि यो वासुदेव कमजोर छ। मेरै घरमा आएर मेरै बुहारीको बारेमा यस्तो कुरा गर्ने तेरो दुस्साहस कसरी भयो? गौरी यो घरकी बुहारी हो, मेरो घरको इज्जत हो। यदि कसैले मेरो इज्जतमा दाग लगाउन खोज्छ भने यो वासुदेवले हिजो पनि आफ्नो इज्जतको लागि जे पनि गर्न सक्थ्यो र आज पनि आफ्नो घरको इज्जतको लागि जे पनि गर्न सक्छ। हो, म परिवर्तन भएको छु, मेरो सोच परिवर्तन भएको छ, तर यो वासुदेव त्यही वासुदेव हो जुन वासुदेव कहिल्यै हार्न जानेको थिएन, कहिल्यै झुक्न जानेको थिएन, न कहिल्यै अपमान सह्यो। यो वासुदेव चुप छ यो घरको खुसीको लागि, शान्तिको लागि। यो वासुदेव चुप छ, यो वासुदेव शान्त छ। कमजोर छ भनेर कसैले पनि नसोच्नु, कसैले पनि नसोच्नु। त मेरी बुहारी लिन आएको होइनस्, जा लिएर जा। खबरदार, आज त तैँले यो हात मेरी बुहारीतिर बढाइस्। आइन्दा मेरो घरको इज्जतमा यो हात बढ्यो भने याद राख, तेरो शरीरबाट तेरा यी दुई हात सदाका लागि गुम्नेछन्।
तिमीहरूलाई यो सब भारी पर्नेछ। अब राजु यत्तिकै चुप लागेर बस्दैन, सब उथल पुथल हुन्छ। जुन इज्जतको घमण्ड छ नि वासुदेवतालाई, त्यही इज्जतको कारण रुनु पर्नेछ वासुदेवता, रुनु पर्नेछ।
धम्की नदे राजु।
यो धम्की होइन, चेतावनी हो। अबदेखि यो घरको बर्बादी सुरुवात भयो।
सुरु भयो हाम्रो घरमा तमासा। बुहारी भित्रेको एक दिन भएको छैन, घरमा तमासा सुरु भइसक्यो। अझ के के हुने हो थाहा छैन।
गायत्री, यसको धम्कीले झिङ्गो पनि मर्दैन। तिमी चिन्ता नल्याऊ, अबदेखि यसले हाम्रो घरमा आँखा उठाएर पनि हेर्न सक्दैन। खाना खाने बेलामा यसले तमासा गर्यो। ल खाना खान जाउँ, सेलायो होला।
तिमीहरू त्यतै बस, चुलाको छेउमा आउनु पर्दैन।
आमा, तरकारी के पकाएको?
फर्सी।
छि, सधैँ फर्सी। मलाई चाहिँ थोरै मात्र हालिदिनु है।
जुन तरकारीमा सबभन्दा धेरै भिटामिन पाइन्छ त्यहीलाई छि भन्छस्।
ल ल बाबु, मलाई पनि कमी राख।
त्यो दाल सौल हाल यो कचौरामा। ल उता सार्दे,
त्यति तान्न दाइ।
सार्दे भनेपछि सार्दैन।
या आमा पनि।
खै त दालले छोरी।
त्यो थाल तान।
आमा, तान्नु न पिरो भयो।
ल पिरो
फर्सीमा झोल छैन हो आमा?
झोल किन चाहियो दाल हुँदा हुँदै?
के गर्नु जान्छ, खाने बेलामा खुरु खुरु खानु।
दाल मन बा पनि खाने बेला नि कराउने।
के राखिदिउँ?
काकी, सावित्री काकी, काकी।
ए आरती आइपुग्यो?
अँ काकी, किन बोलाउनु भएको काकी मलाई?
पख न, तिमीसँग कुरा गर्नु छ, म सुकुल लिएर आउँछु ल। बसेरै कुरा गरौँ न ल। बस। आरती, म तिमीसँग केही कुरा सोध्छु, साँचो साँचो भन है।
हुन्छ सोध्नु न, के हो कुरा, म साँचो साँचो भनिहाल्छु नि काकी।
भोलालाई तिम्रो दाइले सहरमा देखेको कुरा झुटो रहेछ। वासुदेवले तिमीलाई पैसा दिएर भन्न लगाएको रहेछ, होइन? आरती, मलाई तिमीसँग केही पनि नराम्रो लागेको छैन। वासुदेवले पैसा दिएर भन्न लगायो, तिमीले भन्यौ। हामी त तिमीले भोला काठमाडौँमा छ भनेपछि पक्कै पनि सहरमै छ, गाउँको डरले फोन गर्न नसकेको भनेर सोचिरहेका थियौँ, तर यो कुरा झुटो रहेछ। तिमीलाई थाहा छ होला नि आरती, भोला कहाँ छ भनेर? भन न आरती, भोला कहाँ छ?
काकी मलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भएकै हो। पवित्राले पनि मलाई बिन्ती गरी, प्रेम जेलमा थियो, मेरो दाइ जेलमा छ, मलाई सहयोग गर भनी। मैले पनि हुन्छ भनेर साथ दिएँ, तर मलाई थाहा छैन काकी भोला दाइ कहाँ हुनुहुन्छ भनेर।
तिमीले त्यति बेला झुट नबोलेको भए हामी जहाँबाट भए पनि जसरी भए पनि भोलालाई खोज्थ्यौँ होला। तिम्रै कारणले गर्दा हामी ढुक्क भएर बस्यौँ।
अहिले भोलाको अत्तो पत्तो नहुँदा साह्रै तनावमा छु। तिमीलाई थाहा छ भने भन न आरती, भोला कहाँ छ? तिमीले भन्यौ भने तिमीले पहिला झुट बोलेर गरेको पाप सबै नाश हुन्छ। भन न आरती।
मलाई विश्वास गर्नुहोस् काकी, मलाई भोला दाईको बारेमा केही पनि थाहा छैन।
अब भोलाको बारेमा कसरी पत्ता लगाउने होला त? हेर त आरती, तिम्रो झुटको कारण एउटा मान्छे कहाँ छ, कस्तो अवस्थामा छ, अत्तो पत्तो छैन।
भोला दाईको विषयमा म पवित्रालाई सोध्छु नि, अनि केही थाहा छ कि म हजुरलाई खबर गर्छु काकी।
तिमीले यो कुरा पवित्रासँग गर्दा गौरीलाई चाहिँ थाहा नहोस् है। बिचरा उसको जीवनमा बल्ल बल्ल खुसी आएको छ। यो कुरा भनेर उसलाई तनाव दिन चाहन्न।
प्रेमसँग यो कुरा बुझ्यो भने उसले सबै कुरा भन्छ होला।
जति बेला भोला गायब भयो त्यति बेला प्रेमको स्मरण शक्ति गुमेको थियो। प्रेमलाई अहिले स्मरण शक्ति गुमेको बेलाको केही कुरा पनि थाहा छैन। प्रेमलाई यो कुरा सोधेर केही फाइदा छैन।
चिन्ता नगर्नुहोस् काकी, म जसरी भए पनि भोला दाईको बारेमा पत्ता लगाएरै छोड्छु। मेरो कारणले गर्दा भोला दाई हजुरहरूबाट टाढा हुनुहुन्छ। अब हजुरलाई र भोला दाईलाई मिलाउने काम मेरो भयो। अहिले म जान्छु काकी।
भोला कहाँ छ होला त? कस्तो अवस्थामा छ होला मेरो छोरो?
अजय, के भयो अजय? पुरै तनावमा देख्छु त।
जसको घरबार तहस नहस भयो उसलाई तनाव नभएर के हुन्छ र दिदी?
भन्छ नि, जस्तो कर्म गर्छ त्यस्तै फल पाइन्छ भनेर। अहिले तिमीले जे भोगिरहेछ नि तिम्रै कर्मको फल हो त्यो।
दुखेको घाउमा नुनचुक नछर्किनु न दिदी।
तिम्रो परिवार पनि खुसी हुन्थ्यो होला बेलैमा कुरा बुझेको भए। त्यही भएर त भन्छ नि, बेलैमा सोच्नुपर्छ, नत्र पछि पछुताउनु पर्छ भनेर। त्यति बेला नसोचेर अहिले पछुताउनु पऱ्यो कि परेन?
भयो दिदी जानुहोस्, तनावमाथि तनाव थप्ने काम नगर्नुहोस्।
मैले नबुझेको कुरा जे नहुनु थियो त्यो भइ नै सक्यो, जुन कुरा तिमीले स्वीकारि पनि सक्यौ। तर अहिले त तिमीलाई साथ दिनलाई सहयात्री बनेर सरिता तिम्रो जीवनमा आएकी छिन् होइन र?
भयो दिदी, तपाईँ यहाँबाट जानुहोस्, मलाई एक्लै छोडिदिनुहोस्, म कसैको कुरा सुन्ने मोडमा छैन।
भाइ धेरै तनाव नलिऊ, जे छ त्यसमै खुसी भएर बस।
साला जो आउँछ अर्ती उपदेश दिएर जान्छ। अर्ती उपदेश दिन जति सजिलो छ नि, जब आफ्नो जिन्दगीमा वज्रपात पर्छ त्यसपछि थाहा हुन्छ बाँच्न कति गाह्रो हुन्छ भनेर।
म आफै गरिहाल्थेँ, किन भाँडा माझ्ने ठाउँमा आउनु परेको होला के?
हेर न कुरा नबुझे, भाँडा पखाल्ने बहानामा भए पनि यसो श्रीमतीसँग बस्न पाइन्छ भनेर आएको नि।
बुवा आमाले देख्नुभयो भने के भन्नुहुन्छ होला?
के भन्नु नि, कति मिलेका छोरा बुहारी भन्नुहुन्छ नि।
हेर न कुरा जानेको।
जान्नु परेन त, यति राम्री श्रीमती पाएको छु, गफ त अलिअलि जान्नै पऱ्यो नि होइन?
दाइ, म एकछिन बाहिर गएर आउँछु है।
कता जान लाग्नु भएको नि राजकुमारी?
साथीलाई भेट्न जान लागेकी नि।
को साथीलाई भेट्न जान लागिस् फेरि?
आरती आएकी छे रे सहरबाट, भेट्न बोलाएकी छे, त्यसैलाई भेट्न जान लागेको नि।
आरतीलाई नै भेट्न जान लागेकी होस् नि।
आरतीलाई नै भेट्न जान लागेको हो के दाइ, अरू कसलाई भेट्नु छ र?
ल ल जा।
किन आरतीले नै भेट्न जान्ला होस् भनेर जिस्काउनु भएको नानीलाई?
के थाहा, न बोयफ्रेन्ड पो बनाएकी छ कि बोयफ्रेन्डलाई भेट्न जान लागेकी हो कि, सोध्नु परेन आफ्नी बहिनी कहाँ जान लागेकी भनेर।
पर्यो हजुर पर्यो, दाइले बहिनीको ख्याल नराखे कसले राख्छ र?
बल्ल कुरा बुझी।
ए नमस्ते भक्त दाई,
नमस्ते नमस्ते वासुदेवजी। अनि कताको सवारी हो?
यसो पारी गाउँमा जान लागेको, अलिकता काम थियो त्यही भएर।
अनि गौरी खबर के छ? खुसी छिन् होला नि?
गौरी सँगसँगै हाम्रो पुरा परिवार खुसी छ दाई। तपाईँले मेरो छोरा प्रेम र गौरीलाई एक हुन जुन सहयोग गर्नुभयो त्यसको लागि तपाईँलाई जति धन्यवाद दिए पनि कमै हुन्छ।
गौरीलाई मैले छोरी सरह मानेर उसको खुसी उसलाई नै फिर्ता दिएको, यसमा कुनै धन्यवाद दिनुपर्ने कारणै छैन। फेरि यो त भाग्यको कुरा हो, जसको भाग्यमा जो छ त्यो उसैको हुने हो।
तपाईँको यो सकारात्मक सोचले हाम्रो घर स्वर्ग जस्तै बनेको छ भक्त दाई।
आज तपाईँको घर स्वर्ग हुनुमा मेरो सोचले भन्दा नि तपाईँकै सोचको कारणले हो। जुन तपाईँले अहङ्कार त्यागेर अगाडि बढ्नुभयो त्यसकै परिणाम हो यो। जबसम्म तपाईँमा अहङ्कार थियो तबसम्म हेर्नुहोस् त कस्तो थियो तपाईँको घर। अहङ्कारले कसैले फाइदा गर्दो रहेछ त?
मैले त अहङ्कार त्यागेँ भक्त दाई, अब तपाईँको छोरो राजुले पनि अहङ्कार त्याग्यो भने झनै राम्रो हुन्छ।
राजुले बुझिन नि कुरा।
राजुले अझै पनि मेरी बुहारीलाई आफ्नो श्रीमती ठानिरहेको छ। मेरो घरमा अघि आएर मेरी बुहारीमाथि हक जमाउन खोज्दै थियो। अब गौरी मेरो बुहारी हो, मेरो घरको इज्जत हो। यो कुरो तपाईँले आफ्नो छोरो राजुलाई राम्रोसँग सम्झाउनु पर्यो दाई, ताकि भविष्यमा गएर कुनै त्यस्तो दुर्घटना नघटोस्, कुनै त्यस्तो समस्या नपरोस् दाई।
मैले राजुलाई धेरैचोटि सम्झाएँ वासुदेवजी, किन कुरा नबुझेको होला त्यसले। तपाईँ चिन्ता नलिनुहोस्, म राजुलाई राम्रोसँग सम्झाउँछु।
मलाई विश्वास छ भक्त दाई, तपाईँले आफ्नो छोरो राजुलाई आफू जस्तै सकारात्मक सोच्ने बनाउनुहुन्छ। हस् त दाई, अहिले जान्छु है, नमस्कार।
हस् नमस्ते। जति सम्झाउँदा पनि नलाग्ने भयो यो कुलङ्गारलाई, अब के गर्ने होला?
केही नगर्ने, अब चुप्प लागेर बस्ने। जे जे गर्छ समयले गर्छ।
फेरि त्यो गौरीलाई हाम्रो घरमा ल्याउनु भनेको मूर्खता हो बाबु। घरि यता घरि उता, कहिले उता कहिले यता, सोच त छि, सम्झिँदा पनि घिन लाग्छ।
अनि त्यो प्रेमलाई त्यत्तिकै खुसी भएर बाँच्न दिन सक्छु? त्यसले मेरो खुसी खोसेको छ, अनि मेरो खुसी खोसेर त्यसलाई त्यत्तिकै खुसी भएर बाँच्न दिन सक्छु?
त्यसले तेरो खुसी खोसेको होइन बाबु, बरु तँलाई चाहिँ खुसी दिएर त्यसले दुःख लिएर गएको छ। त्यो गौरी अलक्षिणा हो, त्यो जहाँ जान्छ त्यहीँ नराम्रो हुन्छ।
राम्रो नराम्रो मलाई थाहा छैन, मलाई यति मात्र थाहा छ मैले बदला लिनुपर्छ र र म मेरो बदला लिएरै छोड्छु।
बदला लिन्छु भनेर कुनै नराम्रो कदम नउठा बाबु, अरूलाई नराम्रो गर्छु भन्दा आफै फसिएला।
त्यो प्रेमसँग बदला दिन म जे पनि गर्छु, जे पनि गर्छु।
के हो आरती, सहर गएर त मोटा रहेछस् त।
सहरमा यहाँ जस्तो कहाँ हुन्छ त, मोमो चाउमिन जङ्क फुड खाइने मोटाइने रहेछ।
ल भन, तुरुन्तै भेटौँ भनेर बोलाइस् त, के कुरा हो त्यस्तो?
पवित्रा, तँलाई मैले भोला दाईको कुरा गर्न बोलाएकी।
भोलाको कुरा गर्न किन, के कुरा हो र?
भोला गायब हुँदा प्रेम जेलमा परेको थियो। त्यति बेला तैँले मलाई बिन्ती गरिस् गौरीको परिवारमा गएर झुट बोल्दे भनेर। मैले पनि साथीको लागि भनेर भोला दाई सहरमा छ, मेरो दाईले देखेको थियो भनेर भनेको थिएँ, तर यो कुरा त झुट थियो।
तैँले अहिले यो कुरा चाहिँ मसँग किन गरेकी?
अघि मलाई सावित्री काकीले भोला दाईको बारेमा सोध्नुभयो, मलाई त केही थाहा छैन भोलाको बारेमा। ल भन त पवित्रा, भोला दाई कहाँ हुनुहुन्छ?
मलाई के थाहा त त्यो भोला कहाँ छ भनेर?
त्यति बेला तैँले मलाई किन झुट बोल्न लगाएकी त?
दाई जेलमा थियो, दाईलाई जेलबाट कसरी निकाल्ने भनेर सोचिरहेको थिएँ, मेरो दिमागमा त्यही कुरा आयो, तँलाई त्यही भन्न लाएँ।
भोला दाई यतिका समयसम्म घरमा पनि आउनुभएको छैन, सम्पर्कमा पनि हुनुहुन्न भनेपछि केही न केही रहस्य त पक्कै छ। तर के?
के हो, सहर गएर जासुस बनेर आइस कि क्या हो?
त आफै सोच न, त्यति बेला भोला दाईको झगडा तेरो परिवारसँग भइरहेको थियो। उसले उसको टाउको फुटाउने, उसले उसको टाउको फुटाउने भइरहेको थियो। त्यति बेलादेखि भोला दाई गायब छन्। कतै तेरो दाईले र बाले त केही गरेनन् भोलालाई?
के भन्न खोजे के आरती, हाम्रो परिवारलाई ज्यान मारा देखिस् तैँले?
मैले त्यस्तो भन्न खोजेको होइन, तर केही न केही गडबड त पक्कै छ। बिचरा सावित्री काकी भोलालाई खोज्दै हुनुहुन्छ।
ल मलाई चाहिँ त्यो भोलाको बारेमा केही पनि थाहा छैन। त्यो भोला पहिले पनि गाउँमा बस्ने मान्छे होइन, अहिले पनि गाउँमा छैन। कुन चाहिँ ठुलो कुरा भएर?
गाउँमै नबसे पनि कहिलेकाहीँ त आमालाई सम्पर्क गर्नुपर्छ नि। सम्पर्क नगर्दा चाहिँ केही न केही गडबड चाहिँ पक्कै छ जस्तो लाग्दैछ।
छोड्दे त्यसको कुरा, बरु सुना न, सहरमा गएर के के गरिस्?
के गर्नु त्यो सहरमा गएर 2-4 दिन घुम्दा त रमाइलो लाग्यो, त्यसपछि एउटा कोठामा खुम्चिएर बस्दा दिक्क लाग्यो। त्यो सहरमा भन्दा त यही गाउँमै आनन्द, खुल्ला हावापानी, यता मान्छेसँग कुरा गर्न पायो, उता कुरा गर्न पायो। त्यो सहरमा त एक्लै दिक्क लाग्ने।
खोइ गाउँ रमाइलो भनेर के गर्नु, मान्छेहरू सबै सहरमा थुप्रेका छन्।
अनि सुना न, तेरो बोयफ्रेन्डको खबर के छ?
को बोयफ्रेन्ड?
हेर्न नाटक गरे कि मलाई केही थाहा छैन भन्ने भन्ठाने कि?
तँलाई थाहा छ? कसरी थाहा पाकी?
आरती हुँ आरती, सात गाउँको कुरा आँखा चिम्म गरेर थाहा पाइदिन सक्छु।
सबै कुरा सपना जस्तै, सबै कुरा यति छिटै मिल्छ भनेर मैले सोचेको पनि थिएन। गौरी मेरो जीवनमा आएर मेरो जीवन यति खुसियाली हुन्छ भन्ने कल्पना पनि गरेको थिएन। तर आज गौरी मेरो जीवनमा छ, मेरो जीवन खुसी नै खुसीले भरिएको छ।
हेर बाबु, जोइटिङ्ग्रे जस्तो व्यवहार चाहिँ नदेखा, कसैको नभएको श्रीमती जस्तो अगाडि पछाडि पुच्छर जस्तो हिँडिस् भने कुकुरले नपाउने दुःख पाउँछस् भोलि।
आफ्नो श्रीमतीलाई माया गर्दा म जोइटिङ्ग्रे हुन्छु भने त्यो पनि मलाई मन्जुर छ, तर श्रीमतीलाई माया गर्दा चाहिँ कहिले पनि दुःख पाइँदैन आमा। बरु श्रीमतीलाई माया गरेन, उसलाई दुःख दियो, हेला गर्यो भने चाहिँ दुःख पाइन्छ।
अघि एउटा आएर तेरो श्रीमतीलाई मन परी भनेर गयो, आजसम्म हाम्रो घरमा आएर कसैले यसरी भन्ने हिम्मत गरेको थियो? हेर त, तेरो श्रीमती आउनु बित्तिकै के भयो घरमा?
तपाईँलाई सबै अवस्थाको बारेमा राम्रोसँग थाहा छ त आमा। हिजो के भएको थियो, हिजोको कुन कारणले गर्दा आज यो अवस्था आयो, सबै कुरा तपाईँलाई थाहा छ, मैले भनिराख्नु पर्दैन। गौरीको सिउँदो रङ्गाएर हिजो मैले घरमा लिएर आउँदाखेरि तपाईँहरूले सहजै स्वीकार्नु भएको भए आज यस्तो अवस्था आउँथ्यो? कहिलेकाहीँ त आफ्नो पनि गल्ती स्वीकार्नुहोस् न आमा।
तँ जेसुकै भन् बाबु, गौरी यो घरमा भित्रैदेखि हाम्रो घरमा राम्रो होला जस्तो चाहिँ लागेको छैन मलाई। कता कता नराम्रो होला भन्ने मनले सङ्केत दिइरहेछ।
चारधाम गएर सुध्रिएर आएको मान्छेको कुरा सुन्दाखेरि पनि अचम्म लाग्छ आमा। अरू केही पनि भएको होइन, तपाईँलाई वनको बाघले खाओस् कि नखाओस्, तपाईँको आफ्नै मनको बाघले खाइरहेको छ।
तपाईँले अझै पनि गौरीलाई मनदेखि स्वीकार्नु भएको छैन, त्यही भएर यो सबै तपाईँको मनले भनिरहेको हो।
अब मनदेखि नस्वीकारेको भए घरमा मजाले आरती गरेर भित्र्याउँथे, कुरा गर्छ।
जस्तो तपाईँले पवित्रालाई माया गर्नुहुन्छ नि, त्यस्तै गरी गौरीलाई पनि छोरी जस्तै माया गर्नुहोस् त, त्यसपछि तपाईँलाई सबै कुरा राम्रो लाग्न थाल्छ।
त जेसुकै भन् बाबु, मेरो मन यति धेरै आत्तिएको छ कि केही न केही अनिष्ट त पक्कै हुन्छ।
सक्यो त आजको एपिसोड।
सक्यो त आजको एपिसोड।
कस्तो लाग्यो यहाँहरूलाई?
अब राम्रो लागिहाल्छ नि, नराम्रो लाग्ने कुरा हुन्छ होइन?
त्यो त मलाई थाहा छ, त्यो पनि खै के भन्छ कि भनेर बुझ्न खोजेको।
हो,
सबैजनालाई राम्रै लाग्यो होला।
आजको क्रम सिनमा पवित्रलाई कसैले मुख थुनेर लगेको छ, त्यो कसले लग्यो होला त?
त्यो कसले लग्यो होला त्यो बुझ्नको लागि
अर्को एपिसोड हेर्ने भएन?
अर्को एपिसोड हेर्नै पर्छ।
तपाईँलाई कतिको हतार भइरहेछ त कसले लग्यो होला भनेर?
त्यो त मलाई एकदमै हतार भइरहेछ। जस्तो मलाई हतार भएको छ यहाँ दर्शकहरूलाई पनि त्यही खालको हतार होस् र हाम्रो सिरियल आउँदा एकदम पर्खिएर प्रतीक्षामा बस्नुहोस् भन्न चाहन्छु। अनि अरू के भने
त्यति मात्रै। अब प्रेमको दुश्मनी कोसँग छ होइन, अब हुन्छ नि पवित्रलाई कसले लग्यो होला, त्यो चाहिँ मलाई हेर्न एकदम एकदम आतुर भइरहेछ क्या। त्यो एपिसोड चाहिँ होइन यस्तो आतुर भइसक्यो हेर्नलाई, तपाईँहरूलाई पनि त्यस्तै आतुर भइरहेको होला। र जातीय विभेद अन्त्य भइसक्यो भने पनि प्रेमले गौरीलाई आफ्नो घरमा भित्राइसकेको छ होइन। अब खाना खाना बस्दा अलिकति हुन्छ नि यो अलि पर बस अलि अलग्गै राखिएको छ, यो तपाईँहरूलाई कस्तो लागिरहेछ होइन?
अलिक अलग्गै राखिएको देखेको छ।
अब यसको बारे पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। अनि अझै म एकदम चुरोट खाने होइन, एक्लै बरबराउँदै हिँड्ने, तपाईँलाई पनि थर्काइ क्या हो
मलाई थर्काएर झन्डै तिमीले बारीबाट तल फ्यालिदियो, तिमीलाई सोतरी म
हो र होइन? यो चाहिँ म हुन्छ नि एक्लै कसरी यस्तो गरिरहेको छु, के का लागि गरिरहेको छु होइन, यो बिस्तारै हजुरहरूले थाहा नै पाउनुहुन्छ।
किन भइरहेछ?
यसको लागि चाहिँ तपाईँहरूले हाम्रो धड्कन सिरियललाई एकदम माया गरिदिनु पर्यो, कन्टिन्यू हेरिदिनु पर्यो।
कन्टिन्यू हेर्नु पर्यो, छुटाउनु भएन,
हो, तपाईँहरूले यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि एकादशी फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो, यो सिरियललाई सक्दो सेयर गरिदिनु पर्यो, लाइक कमेन्ट पनि गरिदिनु पर्यो है त।
सल्लाह सुझाव दिनु पर्यो, लाइक कमेन्ट होइन।
हो,
अनि अझै किन बारीमा अझ एक्लै किन बारीमा रुइरहेको छ त्यो बुझ्नको लागि के गर्नु पर्यो?
अरू अब भनिदिनु न तपाईँ आफैले।
त्यो पनि अर्को बुधबारसम्म पर्खिनै पर्ने त होला नि है।
परे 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 नि त अब हुन्छ नि दिनकै दिन त कहाँ आउँछ र हाम्रो एपिसोड हप्तामा एकचोटि बुधबार, त्यो पनि 7:25 जाँदा एकादशी फिल्म्स युट्युब च्यानलमा होइन त।
त्यही त, एकचोटि बुधबार 7:25 च्यानलमा हेर्न नभुल्नु होला।
ल अब जय धड्कन।
धड्कन, जय धड्कन।
धड्कन धड्कन। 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 धड्कन।